Hello everyone, welcome to all of you in my YouTube channel. Yes भिडियोमा मैले BSc CSIT first semester physics सब्जेक्टको लागि च्याप्टर नम्बर 6बाट सेमिकन्डक्टर एन्ड सेमिकन्डक्टर डिभाइसेसमा old is gold numerical problems लिएर आएको छु र यो मेरो कन्टिन्यू सिरिज रहेको छ र यो पार्ट 6 रहेको छ र यसमा स्पेसल्ली च्याप्टर नम्बर 6मा प्रिभियसली आस्क्ड क्वेसनहरूको हामी छलफल गर्नेछौँ र यसमा धेरै छैन, दुईवटा क्वेसन छ अहिलेसम्म मैले पाएकोमा र त्यो दुइटै क्वेसन एउटै कन्सेप्टमा आधारित छ। त्यस कारणले पुरानो आएकोमा तपाईँहरूलाई कम्तीमा एउटा आइडिया हुन्छ भन्ने आधारमा मैले ल्याएको छु। जस्तै तपाईँहरूले 81मा आएको क्वेसन देख्न सक्नुहुन्छ यहाँनिर है। के भनेको छ भन्दा the energy gap of some alkali halides, जस्तै पोटासियम क्लोराइडको चाहिँ 7.6 electron volt छ होइन, केबिआरको चाहिँ 6.3 electron volt छ र केआईको 5.6 electron volt छ। यिनीहरूको एनर्जी ग्याप हो। Which of these are transparent to visible light भनेको यी अल्काली मेटलहरूमा, यी अल्काली हेलाइडहरूमा जब लाइट पर्छ, जब भिजिबल लाइट पर्छ, त्यसपछि कुन कुन लाइट चाहिँ यहाँबाट ट्रान्सपेरेन्ट हुन्छ र कुन चाहिँ लाइट ट्रान्सपेरेन्ट हुँदैन त्यो हामीले निकाल्नुपर्ने छ। At what wavelength does each become opaque, होइन, कुन वेभलेन्थमा सबै चाहिँ एब्जर्ब्ड हुन्छ, ओप्याक भनेको अब्जर्भड हुनु र ट्रान्सपेरेन्ट भनेको त्यहाँबाट सिधै जानु। जस्तै अब एनर्जी ग्याप त हामीलाई सरासर दिएको छ, केसिएलको लागि यो छ, केबिआरको लागि छ, केआईको लागि छ। अब एउटा कुरो के हुन्छ भन्दाखेरि जस्तै तपाईँहरूले ल्याम्डा is equal to पहिला यिनीहरू जस्तै E equal to HC by lambda भन्ने फर्मुलाकै आधारमा ल्याम्डालाई क्रस मल्टिप्लाई गर्दाखेरि, क्रस यता लग्दाखेरि ल्याम्डा इक्वल टु एचसी अपनमा इजी हुन्छ होइन। अब यहाँबाट यो यसको रेस्पेक्टिभ जस्तै यो एनर्जी हो भने त्यो एनर्जीको करस्पोन्डिङ वेभलेन्थ कति होला भनेर हामीले हेर्नको लागि जस्तै ल्याम्डा फर केसिएलको लागि होइन, केसिएलको लागि चाहिँ यो एनर्जी को इक्विभ्यालेन्ट वेभलेन्थ हामीले निकाल्नु पऱ्यो भने एचको भ्यालु प्ल्याङ्क्स कन्सटेन्ट राख्यौँ, सीको भ्यालु पनि राख्यौँ, इजी भनेको 7.6 होइन इन्टु इलेक्ट्रोन भोल्टलाई जुलमा लग्दा 1.6 into 10 to the पावरमा -19 भयो, भाग गऱ्यौँ, यो आउँदाखेरि 10 to the power minus सेभेनको अर्डरमा आउँछ 1.63 र त्यसलाई चाहिँ हामीले न्यानोमिटरको अर्डरमा लग्दा सहज हुन्छ बुझ्नलाई भनेर हामीले लग्दाखेरि 163.3 nanometer आयो होइन। जस्तो यो जुन हाम्रो एनर्जी ग्याप छ अथवा इजी छ त्यसको रेस्पेक्टिभ चाहिँ वेभलेन्थ आयो। सिमिलरली तपाईँको केबिआरको लागि पनि केबिआरको चाहिँ तपाईँको चाहिँ एनर्जी ग्याप दिएको थियो, त्यो एनर्जी ग्यापबाट करस्पोन्डिङ वेभलेन्थ हामीले निकाल्यौँ। यहाँ चाहिँ अरू सबै सेम हुने भयो गरी इजीको ठाउँमा 6.3 गरेर निकाल्यौँ र केआईको लागि पनि सिमिलर तरिकाले 5.6 electron volt छ, त्योबाट चाहिँ तपाईँले करस्पोन्डिङ वेभलेन्थ निकाल्दाखेरि 221 nanometer आयो। अब एकचोटि विचार गरौँ, वेभलेन्थ भिजिबल लाइटको कति हुन्छ त वेभलेन्थ भन्दा 400देखि 700 न्यानोमिटर हुन्छ। अर्थात् सबैमा के देखियो भने यो त यो रेन्जमा त परेन, यो करस्पोन्डिङ वेभलेन्थहरू भनेको त सबै चाहिँ के अरे हाम्रो भिजिबल लाइटको वेभलेन्थ भनेको चाहिँ यिनीहरूभन्दा त बढी भयो। अब एउटा रिलेसन हेरौँ, ल्याम्डा र इजीको रिलेसन त उल्टो छ नि, भनेको रेसिप्रोकल रिलेसन छ भन्दाखेरि जहाँ चाहिँ ल्याम्डा बढी छ त्यहाँ चाहिँ इजी कम होला भन्ने चाहिँ यसको मतलब ल्याम्डा भिजिबल लाइटको वेभलेन्थ चाहिँ यदि ग्रेटर छ यिनीहरूको भन्दा भनेपछि अभियसली एनर्जी यिनीहरूको यो लाइटको लागि अब भिजिबल लाइटको जुन एनर्जी छ that should be less than होइन, भिजिबल लाइटको energy that should be less than Eg of all the alkali metals होइन, किनभने वेभलेन्थ को आधारमा भिजिबलको वेभलेन्थ बढी छ भने त्यसको एनर्जी चाहिँ पक्कै पनि एनर्जी ग्यापभन्दा कम छ। अब आफै विचार गर्नु, ती अल्काली मेटलहरूमा जब लाइट पर्दा तिनीहरूको एनर्जी ग्याप भन्दा कमको लाइट पऱ्यो भने त त्यसले एब्जर्ब गर्दैन, त्यो लाइट चाहिँ सरासर जान्छ। यसको मतलब सबैवटा तिनैवटा केसमा के देखियो त भन्दा एनर्जी भिजिबल लाइटको एनर्जी चाहिँ यो तिनटैको एनर्जी ग्यापभन्दा कम भएको कारणले गर्दाखेरि तिनीहरू एब्जर्ब हुँदैन। त्यो भिजिबल लाइट चाहिँ त्यो मेटलले एब्जर्ब गर्दैन। एब्जर्ब नगरेपछि सुरु सुरु के हुने भयो त? त्यो ट्रान्सपेरेन्ट हुने भयो। Visible light are transparent through the alkali metal, thus they are transparent to all the lights, होइन? Transparent to the visible light, all of them are, है, तिनटै वटा। तर कुनै कुनै केसमा कहिलेकाहीँ फरक दिएर पनि दिन सक्छ। त्यति बेला तपाईँहरूले कम्पेयर गर्नुपर्छ यो वेभलेन्थसँग। त्यो मैले भने। अब सिमिलरली जस्तै 77मा पनि सोधेको थियो यस्तै नेचरको। सिलिकनको लागि इनर्जी ग्याप यति छ, डायमन्डको लागि यति छ। What conclusion can you draw about the transparency of the two materials to visible light? अब सिलिकनमा भिजिबल लाइट पर्दा एब्जर्ब हुन्छ अथवा ट्रान्समिट हुन्छ। त्यसै गरेर डायमन्डमा भिजिबल लाइट पर्दा त्यो एब्जर्ब हुन्छ कि ट्रान्समिट हुन्छ, निकाल्नुपर्ने। यसको लागि पनि हामीले के गर्यौँ भन्दाखेरि जस्तै इजी सबै दिएको थियो, होइन? इजी सिलिकनको लागि, होइन? त्यसपछि डायमन्डको लागि छ। सिलिकनको लागि इजी भनेको एचसी बाई ल्याम्डा। ल्याम्डा सीलाई अब सिम्पली एउटा करस्पोन्डिङ वेभलेन्थ अथवा क्रिटिकल वेभलेन्थ हामीले भन्यौँ। ल्याम्डा सी फर सिलिकनको लागि चाहिँ यो इनर्जी बराबरको वेभलेन्थ चाहिँ हेर्दाखेरि एचसी बाई इजी होला। एचको भ्यालु राख्ने, सीको भ्यालु राख्ने, इजीको भ्यालु राख्ने। यो भनेको आयो 1.128 10 to the power -6। र हाम्रो भिजिबल लाइटको वेभलेन्थ भनेको त 4 into 10 to the power -7देखि 7 into 10 to the power -7 हो। भनेको माइनस सेभेनको अर्डरमा वेभलेन्थ हुन्छ। तर यहाँ त हाम्रो कति आयो त? माइनस सिक्सको अर्डरमा आयो। माइनस सिक्सको अर्डरमा आउनुको मतलब के आयो त भन्दा ल्याम्डा सी जुन सिलिकनको लागि छ, that is greater than the wavelength of the visible light। यो lambda 4 into 10 to the power -7 भनेको त भिजिबल लाइटको वेभलेन्थ हो। चार फोर इन्टु फोरदेखि सेभेनसम्मको लागि चाहिँ हामी भन्न सक्छौँ मिटरमा भन्दा। यसको मतलब मैले अघि पनि तपाईँहरूलाई भने, ल्याम्डा यसको बढी छ भने इजी चाहिँ के होला त? कम होला नि त। EG for silicon should be less than energy of visible light भनेको इनर्जी ग्याप कम छ भनेपछि ओभियसली जुन भिजिबल लाइटको एनर्जी इनर्जी ग्यापभन्दा बढी छ भने त त्यो भिजिबल लाइट त के हुने भयो त? एब्जर्ब गर्ने भयो सिलिकनले। अब सिमिलरली डायमन्डको लागि पनि हामीले त्यही तरिकाले हामीलाई इजी दिएको छ। यहाँबाट एचसी ल्याम्डा सी निकाल्यो डायमन्डको लागि एचसी बाई इजी गरेर। यहाँ पनि तपाईँहरूले चाहिँ एचको भ्यालु राख्ने, सीको भ्यालु राख्ने, इजीको पनि भ्यालु राख्नुभयो भनेपछि you will get the value 2.06 into 10 to the power -7 meter। र यो चाहिँ ओभियसली तपाईँको भिजिबल लाइटको वेभलेन्थ भनेको त 4 into 10 to the power -7देखि 7 into 10 to the power -7 हो भनेको, फोरदेखि सेभेन हो भने त यो त टूको रेन्जमा आयो। भनेपछि यहाँ चाहिँ ल्याम्डा चाहिँ हाम्रो भिजिबल वेभलेन्थभन्दा, भिजिबल लाइटको वेभलेन्थभन्दा कम आयो। यसको मिनिङ चाहिँ के हो त भन्दा ल्याम्डा सी अथवा अब यो ल्याम्डालाई मैले एनर्जी ग्यापको फर्ममा भनेपछि ल्याम्डा र इनर्जी ग्याप त रिलेसन उल्टो हुन्छ नि। इनर्जी ल्याम्डा चाहिँ डायमन्डको लागि ल्याम्डा कम थियो भने एनर्जी ग्याप चाहिँ डायमन्डको लागि बढी होला। कसको भन्दा त भन्दा भिजिबल लाइटको भन्दा। अब जब लाइट डायमन्डमा पर्छ, डायमन्डको इनर्जी ग्याप त हाई छ, भिजिबल लाइटको त्यति त्यो इनर्जी ग्याप त कम्तीमा पाउनु पऱ्यो नि त। अब भिजिबल लाइटको जुन त्यसमा इन्सिडेन्ट भइराखेको भिजिबल लाइटको एनर्जी चाहिँ डायमन्डको ब्यान्ड ग्यापभन्दा अथवा इनर्जी ग्यापभन्दा कम भयो भनेपछि त त्यसले एब्जर्ब गरेन। त्यो लाइट चाहिँ त्यसले एब्जर्ब नगरिसकेपछि ओभियसली त्यो लाइट के हुने भयो त? ट्रान्समिट भएर जाने भयो भनेर यस्तो तरिकाले दुईवटा सेम सेम सिमिलर नेचरको क्वेसन प्रिभियसली तपाईँलाई सोधेको छ र एक्जाममा यो च्याप्टरबाट न्युमेरिकल यो दुईवटा मात्रै सोधेको छ। अब अरू पनि तपाईँहरूलाई हेर्ने मन छ भने माइक्रो सिलेबसमा सोधेका क्वेसनहरू चाहिँ एक्जामको दृष्टिले अलिकति महत्त्वपूर्ण मानिन्छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर पनि मेजरली रिपिटिसनको चान्स एकदमै हाई हुने भएको भएर यो दुईवटा क्वेसनलाई चाहिँ तपाईँहरूले अलिक बढी प्राथमिकता साथ हेर्नुहोला। र मेरो कन्टिन्यू सिरिज जुन यो चलिराखेको छ, योभन्दा अगाडिका च्याप्टरहरूका पनि भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। Thank you very much.